नमस्ते, this is Bond Brokerage and we do real estate. घर जग्गा, रियल स्टेट हाम्रो लागि एउटा माध्यम हो सम्बन्ध बनाउन र बढाउनको लागि। र यदि हजुरहरूले घर बेच्न खोज्दै हुनुहुन्छ भने we dedicate this video to you. सर्वप्रथम यहाँ नेपालमा बस्नु भइरहेको महानुभावहरूमा घर बेच्नुपर्ने हो भन्ने बित्तिकै अलिकति अनकम्फर्टेबल, अलिकति असहज भावनाहरू आउन सक्छ। तर घर किन्नु बेच्नु एउटा जीवनको प्रक्रिया हो। आज बेच्नु पर्ला, भोलि किन्नु पर्ला, यसमा केही अप्ठ्यारो चाहिँ मान्नु पर्दैन। घर छेउको छिमेकी, आफन्तहरूले के भन्लान् भनेर पिर नमान्नु र एउटा कुरा के बुझ्नुहोस् भने घर जग्गा जहिले बेच्दा हजुरलाई फाइदा हुन्छ, किनकि बेच्ने समयले धेरै प्रभाव पार्छ। त्यसैले घर बेच्ने निर्णय गर्नुभन्दा पहिले चाहिँ एकजना भरपर्दो मान्छेसित कन्सल्ट गर्न नबिर्सिनुहोला। हजुरले घर बेच्ने सोच्दै हुनुहुन्छ भने सर्वप्रथम हजुरले बेच्न खोज्नु भएको घरको एउटा भ्यालुएसन गर्नुपर्ने हुन्छ। अब घरको भ्यालुएसन कसरी गर्ने भनेर सोध्नुहुन्छ भने एउटा उदाहरणबाट बुझौँ। 4 आनाको एउटा घर 2 वर्ष पुरानो, 2000 स्क्वायर फिट क्षेत्रफल भएको बेच्नुपर्नेछ। तत्कालै एउटा घर बनाउन को लागि 4000 देखि 4200 रुपैयाँ पर स्क्वायर फिट कुल खर्च लाग्न जान्छ। अब 2000 स्क्वायर फिटको यो घरको हिसाब गर्ने हो भने कुल खर्च 80 लाख जति लाग्न जान्छ। अब यो 80 लाखको घरमा डेप्रिसिएसन पनि घटाउनु पर्यो। घरहरूमा एभरेज इयरली डेप्रिसिएसन रेट भनेको 5 देखि 7% सम्मको हुन्छ। डेप्रिसिएसन घटाइसके पछाडि हाम्रो अन्तिम मूल्य 72,20,000 पुग्न जान्छ। यो अब घरको अन्तिम मूल्यमा जग्गाको चलन चल्ती मूल्य जोडे बापत घरको टोटल भ्यालुएसन आउँछ। अरू केही प्रश्न अथवा सुझाव भएमा reach out to Bond Brokerage to buy, sell, invest. मूल्य निर्धारण गरिसके पछाडि अब घर सुधार गर्नतर्फ लाग्नुपर्ने हुन्छ। हजुरको घरमा कुनै रेनोभेसन्स गर्नुपर्ने हुनसक्छ, नयाँ रङ लगाउनु पर्ने हुनसक्छ। हजुरको घर देख्दा जति राम्रो हुन्छ, बेच्न उति नै सजिलो हुनेवाला छ। हरेक घरको एउटा एनर्जी पनि हुन्छ, चाहे राम्रो होस् चाहे नराम्रो होस्, घरको एनर्जी चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनकि घर हेर्न आउने मान्छेहरूलाई घर मन पराउनमा एउटा इम्पोर्टेन्ट फ्याक्टर एनर्जीले पनि खेल्छ। यो सबै प्रक्रियालाई अङ्ग्रेजहरूले होम स्टेजिङ भनेर भन्ने गर्छ। नेपाली भाषामा भन्नुपर्दा घर सुधार। हामीले यो क्षेत्रमा पनि हाम्रो एक्सपर्टिज दिन सक्छौँ। त्यसैले do reach out to Bond Brokerage to buy, sell, invest. अब यो सबै कुराहरू चेकलिस्ट भइसके पछाडि एउटा जान्ने बुझ्ने ब्रोकरलाई हजुरको प्रपर्टी देखाउनु होला। अब किन ब्रोकर चाहियो भनेर भन्नुहुन्छ भने हरेक दिन कतिवटा रियल स्टेट स्क्याम्स अथवा ठगी हुने गर्छ, जसले बैना गरेर वर्ष दिन झुलाएर पास नै गरिदिँदैनन्, किन्छु भनेर गफ लगाएर हजुरको समय बर्बाद गरिदिन्छन्, जग्गा किनिसके पछाडि भएको नभएको कुरा बल्झाएर मुद्दा मामिला ठोकिदिन्छन्। त्यसैले एकजना भरपर्दो ब्रोकर छान्नु अति आवश्यक छ। हजुरहरूलाई सबै भए जतिको घर जग्गाको ज्ञान नहुन पनि सक्छ, त्यसैले छानेर एकजना ब्रोकरसँग चाहिँ काम गर्नुहोस्। यदि चिनजानमा कोही असल ब्रोकर भेट्नु भएको छैन भने reach out to Bond Brokerage to buy, sell, invest. यदि सबै भनिसके पछाडि एउटा छुटाउँदै नछुटाउनु पर्ने कुरा के हो भने हजुरहरूमध्ये धेरैजनाले घर बेच्न खोज्दा यो गल्ती पक्कै गर्नुहुन्छ होला। हामीले काम गर्ने सन्दर्भमा धेरैजना घर जग्गा किन्ने मान्छेहरू भेट्यौँ र उहाँहरूले सोध्ने मुख्य प्रश्न भनेकै यो घरको धेरै नै एडभर्टिजमेन्ट भइरहेको छ, केही खराबी केही खोट त छैन नि, नराम्रो भएर नबिकेर नै त होला यत्रो एड गर्नु परेको हो। हजुरले घर बेच्न खोज्दा गर्ने सबैभन्दा ठुलो गल्ती भनेकै यही हो। छिटो बेच्नु पर्यो भनेर भएभरको रियल स्टेट कम्पनीलाई बोलाएर सुट गरेर पोस्ट गर्न लगाउनुहुन्छ। एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि बढी प्रचार अथवा ओभर एडभर्टिजमेन्टले नकारात्मक सङ्केत पनि दिन सक्छ। त्यसैले एउटा भरपर्दो रियल स्टेट कम्पनी छान्नुहोस् र उसैसँग काम गर्नुहोस्, किनकि अङ्ग्रेजहरूको एउटा राम्रो भनाइ छ, "Too many chefs ruin the broth", अर्थात् केही काम सबैजना धेरैजना मिलेर गर्न खोजेमा काम बिग्रिन्छ। त्यसैले राम्रो मान्छेसँग काम गर्नुहोस्। राम्रो मान्छेले कहिले नराम्रो काम गर्दैन। एउटा ब्रोकर छान्नु भइसके पछाडि अब घर बेच्ने सबै काम त्यही ब्रोकरले अघि बढाउँछ। थोरै समय अब घरको फोटोसुट र मार्केटिङमा लाग्न सक्ला। त्यसपछि हजुरलाई घरको लागि किन्ने मान्छेहरूको अफर्सहरू आउन थाल्छ। अब कुन प्राइसमा अग्री गर्ने, कुनमा नगर्ने भन्ने कुरामा हजुरको ब्रोकरले हजुरलाई इन्साइट्स दिनुपर्ने हो। अब हजुरको ब्रोकरसित बसेर हजुरले भविष्यको लागि प्लानिङ गर्नुपर्ने हुन्छ। मार्केटको स्थिति हेरेर, लिक्विडिटी हेरेर हजुरको ब्रोकरले अफर एक्सेप्ट गर्ने कि नगर्ने भनेर हजुरलाई राम्रो सुझाव दिन्छ। अफर ठिक लागिसके पछाडि बैना र थैली कति राख्ने भनेर घर किन्ने मान्छेसँग बसेर फाइनलाइज गर्नुपर्ने हुन्छ। यदि हजुरहरूलाई बैना रकम र थैली रकम भनेको के हो भनेर थाहा छैन भने हामीले त्यसको बारेमा पनि भिडियो बनाइसकेको छौँ। लिङ्क डिस्क्रिप्सनमा हुनेछ, do check that out. बैना रकम र थैली रकम किन पहिले नै निश्चित गर्नुपर्छ भन्दाखेरि भोलिको दिनमा धेरै मनमुटावहरू बल्झिएर आउन सक्ला, किन्ने मान्छेसँग कति कुराहरूमा चित्त नबुझ्न सक्ला र त्यसकारण एउटा बनिसकेको सम्बन्ध बिग्रिन पनि सक्छ। हामी सम्बन्ध बनाउँछौँ र हामी सम्बन्ध बढाउँछौँ। हाम्रो मुख्य उद्देश्य भनेको भोलिको दिनमा कसैसँग कुनै कुरामा पनि मनमुटाव नहोस् र बेच्ने पक्ष र किन्ने पक्ष दुवैको सम्बन्ध मिठो र राम्रो बनाउने हो। त्यसैले सबै पक्षको सहमति लिएर अगाडि बढ्नुपर्ने हुन्छ। बैना भइसकेपछि नामसारीतिर अघि बढ्नु पर्यो। नामसारी गर्दा धेरै झन्झट झमेला हुने गर्छ। नेपालको सरकारी कामको बारेमा हजुरलाई थाहा नै छ होला। अब यो झन्झट र झमेलाबाट टाढा बस्न हजुरलाई एउटा ब्रोकर चाहिने हो। Use a very transparent, educated and professional broker. These were some tips we had for any property seller out there wanting to know more about real estate. हजुरलाई अझै जानकारी लिनु छ भने call, text or email us. We do provide free counseling services. केही प्रश्न अथवा सुझाव भएमा हामीलाई कमेन्ट्समा सोध्नुहोला। Thank you for your time. This is Miguel and this is Bond Brokerage. Do contact us to buy, sell or invest.